म जोड्छु है सबैजनालाई।
जोड्ने चाहिँ कसरी हो?
रिमोट गरिराख्ने मान्छेलाई थाहा।
मेसेन्जरमा लाइभ हुने हो कि यो लाइभ भनेको
फेसबुक लाइभ हो।
फेसबुक लाइभ भनेको चाहिँ कस्तो लाइभ हो कि?
फेसबुकमा हो,
अझ मेसेन्जरमा पनि धेरै मान्छे एकचोटि भिडियो च्याट गर्दो रहेछ नि।
हो त, हो त।
सामूहिक हुन्छ नि।
ग्रुप च्याट भयो,
ग्रुप च्याटमा है।
ग्रुप च्याट भयो।
मैले नजानेको कुरो रहेछ, विश्वनाथजीले जानिसकेको छ मभन्दा नि छिटो।
होइन यार,
साथीहरू जोडिन थाल्नु भएको छ है, सबैजनालाई नमस्कार है त। यतिखेर हेटौँडाबाट लाइभ जोडिराखेको छु म। मसँगै देशका चर्चित मुक्तकारहरू साथीहरू हुनुहुन्छ। दाइ हेयर स्टाइल मन पर्यो, विवेक विश्वकर्मा रेमम धन्यवाद भाइ। झर्ना बाठा मगर बहिनी नमस्कार दाइ भन्दैछिन्, नमस्कार नानु, सबैलाई नमस्कार है त। यतिखेर हामी हेटौँडाबाट जोडिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ यतिखेर आदरणीय दाइ बिर्खे अन्जान, खतरा मुक्तकार हुनुहुन्छ।
सामान
सँगसँगै यता हुनुहुन्छ विश्वनाथ सञ्जेल सर हुनुहुन्छ,
बजार कार्यक्रम
नमस्कार।
खतरा मुक्तक लेख्नुहुन्छ उहाँ पनि। यता हुनुहुन्छ लोकेन्द्र डहरे, एकदम खतरा मुक्तकार, यो बिचमा कता गुमनाम भइराख्नु भएको थियो
जय होस्, जय होस्। मेरो नाम मात्रै लिइदिनु भयो भने
विशेषता जोड्यो।
उहाँले 3वटा मुक्तक सङ्ग्रह बजारमा ल्याइसक्नु भएको छ, दामी मुक्तक लेख्नुहुन्छ। सँगै हामी भोलि मञ्चमा एउटै मञ्चमा उभिँदैछौँ। डर डर पनि लागिरहेछ, अग्रजहरू हुनुहुन्छ साथमा, खतरा मुक्तकार हुनुहुन्छ। सबैजना साथीहरूको सेयर हानौँ है त फेसबुकमा। एउटा सेयर सुन्न आतुर छु दाइ भन्दै हुनुहुन्छ।
म भनिदिउँ त।
हुन्छ हुन्छ, होइन सुनाउने नै हो दाइ, सुनाउने हो। म केही कमेन्ट पनि लिन्छु है। यतिखेर चाहिँ हामी हेटौँडामा छौँ। के रे सर होटलको नाम?
Lido Inn, hotel Lido,
लिडुई
लिडोइन होइन, लियोइन,
Lido Lido नै हो पहिला, अहिले चाहिँ लियो इन भएको छ कि लियो होटल लियो।
in in in
लियोइन होइन, लियोइन नाम चेन्ज भयो।
लियो पहिला लिडो नै हो, लिडो भनेर चिन्छ कि होटल लिडो
के भन्छ सर यो ठाउँलाई एक्ज्याक्ट? हेटौँडा के भन्छ?
हेटौँडा
हेटौँडा के भन्छ यो लोकल एरिया के छ?
मेन बजार, मेन
मेन रोड हो,
मेन रोड हो,
रोडै हो।
मेन रोड है। हामी यतिखेर हेटौँडा मेन रोडमा छौँ र भोलि यहाँबाट नजिक जम्मा
हेटौँडा मुटुमै छ।
कहाँ पुग्यो भाइ यो त?
यतिखेर अग्रज मुक्तकार आउनु भएको छ, हरिकृष्ण काफ्ले रौतहटका मुक्तकार हुनुहुन्छ।
दाजु बस्नु।
बस्नु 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 हजुर हजुर हजुर।
दाइलाई स्वागत छ है।
धन्यवाद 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 धन्यवाद।
धेरैजना साथीहरू हेर्दै हुनुहुन्छ।
ल
हामी धेरैजना साथीहरू सँगै छौँ, अग्रजदेखि अनुज पुस्तासम्मका साथीहरू सँगै छौँ आज यतिखेर।
जुत्ता
आज झर्ना साहित्यिक परिवारका अध्यक्ष हुनुहुन्छ दीपक गौतम, उहाँको मुक्तक सङ्ग्रह आज विमोचित भयो।
विसङ्गत वर्तमान।
विसङ्गत वर्तमान आज विमोचित भयो होइन। उपस्थिति राम्रो थियो र विशेष गरी बौद्धिक वर्गका साथीहरू धेरै हुनुहुन्थ्यो जहाँसम्म मलाई लाग्छ। र मुक्तक सङ्ग्रह विमोचन सँगसँगै मुक्तकको बारेमा बहस पनि भयो। हामी दर्शकहरूलाई चाहिँ एकदमै फलदायी लाग्यो आजको यो कार्यक्रम है। एकछिन साथीहरूको कमेन्ट पनि लिन्छु है त सर। र सन्तोष सुवेदी नमस्ते गुरु भन्दै हुनुहुन्छ। हजुर नमस्ते है, स्वागत छ यहाँलाई। लौ म उपस्थित छु सर, नमन भन्दै हुनुहुन्छ चट्टान कमल जोशी, नमन है, स्वागत छ तपाईँलाई। नमस्कार, कुरा बुझेको छैन भन्दै हुनुहुन्छ शर्मिला नेउपाने सुश्रिया। कुरा कसरी बुझ्नु भएन, आवाज आएको छैन कि अरू नै कारणले हो? हार्दिक नमन भनेर प्यारी बहिनी पार्वती अधिकारीले लेखेकी छिन्, नमन नानु। नमस्ते दादा भनेर पूर्णिमा घृत कौशिक बहिनीले लेख्नु भएको छ असमबाट, नमस्ते है नानु। नमस्कार दाजु भनेर सङ्गम नेपाल भाइले लेख्नु भएको छ, भाइ नमस्कार। एउटा सेयर सुन्न आतुर छु दाइ भन्दै हुनुहुन्छ जीवन सुर्खेती। पक्कै पनि सबैमा नमन भनेर मनोज खड्का मिलनले लेख्नु भएको छ, नमन है। सेयर गरेर साथ दिन सक्नुहुनेछ। हामी जति पनि मुक्तकार साथीहरू यहाँ छौँ सबैले तपाईँहरूलाई एकवटा भए पनि मुक्तक सुनाउनु हुनेछ। हार्दिक नमन सम्पूर्ण दादाहरूमा भनेर निर्मला खत्रीले लेख्नु भएको छ, नमन है तपाईँलाई। अग्रज मुक्तकारहरूप्रति नमन सम्मान छ भनेर विवेक विश्वकर्मा भाइ धन्यवाद है त। सबैजना गुरुमा नमन छ भनेर लेख्नु भएको छ चट्टान कमल जोशीले, धन्यवाद नमन है।
हजुर दाजु नमस्कार भनेर प्यारो भाइ रोबर्ट विश्वकर्माले लेखेका छन्। नमस्कार भाइ, रचना पनि जाओस् है दादा भन्दै हुनुहुन्छ। पक्कै पनि सबै अग्रज मुक्तकारप्रति नमन भनेर झर्ना बाठा मगर बहिनीले लेखेकी छन्। नमन नानु। दाजु लगायत सम्पूर्ण सरलाई हार्दिक नमस्कार भनेर रोबर्ट भाइले लेखेका छन्। नमस्कार भाइ, छिट्टो जाओस् दाइ नमस्कार भनेर बाबु कार्कीले लेख्नु भएको छ। सबैमा नमन भनेर जगत केसीले लेख्नु भएको छ। भव्य शुभकामना दाजै भनेर चालिसे सञ्जयले लेख्नु भएको छ। नमस्कार हजुर भनेर विष्णु बाबु देवकोटा चिन्नुहुन्छ होइन, उहाँले लेख्नु भएको छ। नमस्कार सर, तपाईँलाई सम्झिराखेका छौँ हामी सबैजनाले।
हामी चिन्दछौँ।
दाजु सबै आरामै हुनुहुन्छ भनेर रोबर्ट भाइले लेखेका छन्। हामी ठिक छौँ भाइ सबैजना। कार्यक्रम भव्य बनोस्, अनगिन्ती शुभकामना दादा भनेर पार्वती अधिकारी बहिनीले लेखेकी छन्। धन्यवाद नानु। म पनि सुन्दैछु है भनेर टङ्क रिजाल सन्तोषजीले लेख्नु भएको छ। Good job bro, keep it up भनेर ऐश्वर्या श्रेष्ठले लेख्नु भएको छ। धन्यवाद है दाइ नमस्कार भनेर रोशन चन्द भाइले लेख्नु भएको छ। नमस्कार भाइ, सुन्दैछु है म पनि कोहलपुरबाट भनेर लेख्नु भएको छ। सुमित्रा नेउपाने चिन्नुहुन्छ होइन। हरिकृष्ण काफ्ले सर पनि यहाँ हुनुहुन्छ है।
फेरि नमस्कार गरेँ।
भेषराज नेउपाने नमस्कार दाजु भनेर लेख्नु भएको छ। नमस्कार है। अब भने हामी क्रमशः
मुक्तक सुनाउँछ।
मुक्तक सुनाउँछौँ है, तपाईँहरूलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ। चर्चित मुक्तकारहरू हुनुहुन्छ। म बरु अलि बाँकी नै छु
हुनलाई।
चर्चित हुनलाई, एकदम चर्चित हुनुहुन्छ। आदरणीय हरिकृष्ण काफ्ले सरबाट सुरु गरौँ। सर एउटा मुक्तक जाओस्।
मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर।
आहा।
मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर। प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्। तपाईहरू जो जो सुनिरहनु भएको छ कि प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्। घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर, घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर।
ए आहा।
वाह वाह वाह, खतरा मुक्तक।
धन्यवाद।
ल अब यता हुनुहुन्छ आदरणीय बिर्खे अन्जान दाई हुनुहुन्छ।
नमस्ते नमस्ते, म एउटा मुक्तक सुनाउन गइरहेको छु।
दाइ जाओस्।
सुख के हो परिभाषित सर्वमान्य बोल छैन। सुख के हो परिभाषित सर्वमान्य बोल छैन। दिलको घाउ निको हुने औषधिको झोल छैन। सुख के हो परिभाषित सर्वमान्य बोल छैन। दिलको घाउ निको हुने औषधिको झोल छैन। याद राख्नु सम्पत्तिको अभिमान पाल्ने जति, याद राख्नु सम्पत्तिको अभिमान पाल्ने जति, अमूल्य छ जिन्दगानी किन्न सक्ने मोल छैन।
कडा कडा कडा
अमूल्य छ जिन्दगानी किन्न सक्ने मोल छैन।
किन्न सक्ने मोल छ। कडा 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 सुनाउनु भयो है।
धन्यवाद धन्यवाद।
यो बिचमा म कमेन्ट पनि लिन्छु। प्रत्येकसँग भोगाई फरक फरक छन्, क्या गजब भनेर रोबर्ट भाइले लेखेका छन्। रूप हेरेर रगत हेरेर आहा भनेर सुमित्रा नेउपानेले लेख्नु भएको छ। आहा आहा भनेर चट्टान कमल जोशी भाइले लेख्नु भएको छ। वा वा भनेर रोबर्ट विश्वकर्मा भाइले लेखेका छन्। दाजु नमस्कार मनी आएँ भनेर दिपेश समर्पण भाइ बाजुराका भाइले लेख्नु भएको छ। कडा आयो भनेर राम विश्वले लेख्नु भएको छ। दिलको घाउ निको हुने झोल छैन, निकै कडा मुक्तक भनेर रोबर्ट भाइले लेखेका छन्। बिर्खे अन्जान सरलाई पनि नमस्कार, जिन्दगानी किन्न सक्ने मोल छैन भनेर सुमित्रा नेउपानेले लेख्नु भएको छ। पार्वती अधिकारी बहिनीले वा भनेर लेखेकी छन्। धन्यवाद नानु। मेरो तर्फबाट सम्पूर्ण मुक्तकारहरूलाई शुभकामना भनेर अनुज लामिछानेले लेख्नु भएको छ। धन्यवाद है। नमस्कार सबैजनालाई भनेर जीवन प्रयासले लेख्नु भएको छ। नमस्कार है। अब यसै क्रममा म अर्का चर्चित मुक्तकारलाई जोड्दैछु। उहाँ हुनुहुन्छ विश्वनाथ
सञ्जय
सञ्जेल हुनुहुन्छ।
नमस्कार सबैमा। म एउटा मुक्तक वाचन गर्छु। तिमी रङ्गीन बन म सादा हुनेछु, तिमी रङ्गीन बन म सादा हुनेछु, तिमी बिना त सधैँ आधा आधा हुनेछु। यसै भन्छिन् उनी प्रत्येक भेटमा अचेल, यसै भन्छिन् उनी प्रत्येक भेटमा अचेल, कृष्ण बनिदेऊ प्रिय म राधा हुनेछु, कृष्ण बनिदेऊ प्रिय म राधा हुनेछु।
वाह वाह।
वाह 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 वाह।
अब भने सिन्धुलीका मुक्तकार हुनुहुन्छ लोकेन्द्र डहरे पौडेल हुनुहुन्छ उहाँ।
यो बिचमा धेरै हराउनु भएका मुक्तकार हो होइन?
जय होस्, नमस्ते। यो नबोलौँ भनेको कहाँ फसाए सन्तोषले।
चर्चिल भइकन गुमनाम। लु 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 बोल्नु, त्यहाँ देखेर बोल्नु,
जय होस्, नमस्कार सबैमा। चामलसँग पिठो साट्नेहरू कहाँ पुगे?
हेरेर बोल्नु न।
चामलसँग पिठो साट्नेहरू कहाँ पुगे? टुप्पोबाट फेदतिर काट्नेहरू कहाँ पुगे?
वाह वाह
चामलसँग पिठो साट्नेहरू कहाँ पुगे? टुप्पोबाट फेदतिर काट्नेहरू कहाँ पुगे?
काट्नेहरू कहाँ पुगे?
जहाँको त्यहीँ रहिस त डहरे भनाउँदो हिजोसम्म सिँगान चाट्नेहरू कहाँ पुगे?
त्यही छ।
कडा आयो कडा।
डहरेजीको त झन् कडा रहेछ त।
खोइ हाम्रो अध्यक्षज्यूलाई बोलाउन कहाँ जानुभयो?
उहाँ अतिथिहरूसँग
अतिथिहरूलाई
आउनु न अब।
तपाईँ मुक्तक सुनाउने कि बोलाउन जाने?
म सुन्ने मात्रै हो।
बोलाएर आउनु त एकचोटि बोलाउनु त।
यहाँ कि मुक्तक सुनाउनु पर्छ कि बोलाउन जानुपर्छ?
हरिदाई कता
ल मैले फोन गरिरहेको छु।
म बोलाउँछु
दाइले फेरि सुनाउनुहुन्छ,
हरिदालाई फेरि तपाईँ सुनाउनु।
उहाँको सुनौ अलि सबभन्दा ज्येष्ठ नागरिकको सुनौ।
उहाँले सुनाउनुहुन्छ। होइन, मैले त अक्सर सुनाइरहेको हुन्छु नि त होइन, त्यही भएको कारण साथीहरूलाई चाहिँ नभन्ने हो।
तपाईँको सुनाउनु, हामीले त सुनेको छैनौँ नि त।
माथि आउनु त, माथि आउनु।
तपाईँले भोलि सुन्न पाउनुहुनेछ।
यहाँ लाइभ चलिरहेको छ, यहाँ फेस चाहिँ
नमस्कार सर, मलाई लेख्न आउँदैन है, म त हेरेर साथ दिन्छु। लाइभ अस्ति हजुरलाई पाल्पा रदीमा चिनेको थिएँ भनेर सीता गुरुङले लेख्नु भएको छ।
नदीतिर नि
सन्तोष भाइको सुनाउन त अब भनेर सुमित्रा दिदीले लेख्नु भएको छ। दिदी कुन मुक्तक सुनाउँछ?
सधैँ र फेरि कहिलेसम्म त्यो अर्थमा मात्रै
सुमित्रा सुमी
हस्, होइन, सुमित्रा नेउपाने हुनुहुन्छ नि उता कोवलपुरबाट, कोवलपुर है उहाँको।
मैले के भन्न खोजेको भने हाम्रै मात्र
सुनाउनु।
वाउ भनेर पूर्णिमा घृत कौशिकले लेख्नु भएको छ। सिद्ध भट्ट नमन भनेर लेख्नु भएको छ। नमन है, कडा आयो भन्दै हुनुहुन्छ जीवन प्रयास। हिजोसम्म सिगान चाट्नेहरू कहाँ पुगे? सुरुवात र अन्तिममा निकै कडा प्राण।
म अघिको यो
उहाँको मुखबाट पहिलोचोटि सुनिरह हो मैले, राम्रो लाग्यो।
कस्तुरी आफैभित्र हुन्छ।
नमस्कार प्रियमन। अनि दाइले अघि मेरो मुक्तक वाचन चाहिँ राम्रो छैन भन्दै हुनुहुन्थ्यो, कत्रा वाचन गर्नुभयो दाइ?
अहिले लाइभमा के भन्नु?
यसैको छेउमा
आज लोकार्पित
होइन होइन, साँचो कुरा दाइ।
मुक्तकबाट एउटा सँग एउटा
ए हजुर हजुर, आज विमोचित कृतिबाट है एउटा मुक्तक हजुर वाचन गर्नुहुन्छ, उहाँले वाचन गर्नुहुन्छ।
त्यही लोकेन्द्र बाबुले परिचय
ल, आज विमोचित कृति हो यो चाहिँ
हजुर,
विसङ्गत वर्तमान देखाइदिनु।
विसङ्गत वर्तमान,
यो
आज लोकार्पण भएको।
वर्तमान
हामी यसैको
विसङ्गत वर्तमान आज
दीपक गौतमको हो,
सिलसिलामा आज आइपुगेका छौँ।
लोकार्पित मुक्तक कृति दीपक गौतमद्वारा लिखित विसङ्गत वर्तमान मुक्तक कृतिबाट 48 नम्बरको मुक्तक म सुनाउँछु।
मुक्तक सङ्ग्रह हो। हजुर हजुर, हस्, जाओस् जाओस् सर।
बोक्नै पर्ने नाम्लो डोको कहिलेसम्म बा? बोक्नु पर्ने नाम्लो डोको कहिलेसम्म बा? हाम्रै मात्र भुँडी भोको कहिलेसम्म बा?
वाह वाह
बोक्नु पर्ने नाम्लो डोको कहिलेसम्म बा? हाम्रै मात्र भुँडी भोको
बोलाउनु जानु नि त
फोन गरेन उहाँले, फोन गरेन।
कहिलेसम्म बा? भोलि भोलि भन्दा भन्दै जुनी बित्नै लाग्यो, भोलि भोलि भन्दा भन्दै जुनी बित्नै लाग्यो, हेरी बस्नु आमा रोको कहिलेसम्म बा?
आउने रे,
वाह
हेरी बस्नु आमा रोको कहिलेसम्म बा?
तर खतरा रहेछ तपाईँको वाचन। ल
हरिदाई।
दाइ, ल दाइबाट फेरि जाओस् है।
नबुढीका गरगहना दाइ।
कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ।
जुनी बाँच्छ,
कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ। सबलाई समान न्याय गर्ने एउटा शक्ति हुन्छ भन्थे, सबलाई समान न्याय गर्ने कि एउटा शक्ति हुन्छ भन्थे।
उहाँको बोलाउनु
या होला ऊ पक्षपाती, या त आँखा थुनी बाँच्छ, या होला ऊ पक्षपाती, या त
को कहाँ कहाँ छ त्यता
या त आँखा धुनी बाँच्छ।
आँखा थुनी बाँच्छ। हस्, धन्यवाद।
वाह वाह।
गीतबाट प्रभाव उत्कृष्ट गीतकारको
कडा वाचन पनि कडा।
होला ऊ आँखाले
सरलाई जोडिहाल्ने कि एकछिन ल त्यही एउटा दिइहालौँ त।
ठिक छ।
जथाभावी प्रयोग भए हतियारको धार खान्छ, जथाभावी प्रयोग भए हतियारको धार खान्छ, दोष छैन अचानकको अक्सर सधैँ मार खान्छ। जथाभावी प्रयोग भए हतियारको धार खान्छ, दोष छैन अचानकको अक्सर सधैँ मार खान्छ।
जब पर्छ सत्य पनि सङ्कटको घेराभित्र, जब पर्छ सत्य पनि सङ्कटको घेराभित्र, दैव पनि चक्रव्यूहमा परेपछि हार खान्छ, दैव पनि चक्रव्यूहमा परेपछि हार खान्छ।
चक्रव्यूहमा परेपछि हार।
हस्त धन्यवाद।
होइन, मलाई अरूभन्दा पनि भावतिर बरु त्यति जोड दिएको छैन दाईको वाचन। दाईले मलाई वाचन आउँदैन भनिरहनु भएको थियो, खतरा गर्नु हुँदो रहेछ कि, मेरो ध्यान त्यति छ कि।
मेरो पालो हो।
हजुर, अब फेरि भने म विश्वनाथ सञ्जेल सरतिर लाग्छु है।
न हिजो आज न अस्तिमा छु, न हिजो आज न अस्तिमा छु, न शोक पीडा न मस्तीमा छु, न हिजो आज न अस्तिमा छु, न शोक पीडा न मस्तीमा छु।
वाह वाह
नसोध्नु होला त किन चुपचाप छस्, नसोध्नु होला त किन चुपचाप छस्, किनकि म मुर्दाहरूको बस्तीमा छु, किनकि म
वाह वाह
म मुर्दाहरूको बस्तीमा छु।
मुर्दाहरूको बस्तीमा छु।
वाइट कडा कडा कडा।
अध्यक्षज्यूको अघि
ल,
आदर्श आउनु
वाचन भइसक्यो, यहाँ दुई चारवटै त्यो किताबबाट
आज विमोचित
कृतिकार आइपुग्नु भयो।
कीर्तिकार मुक्तकार दीपक गौतम सर यतिखेर उपस्थित भइसक्नु भएको छ।
भर्खर आइपुग्नु भयो, उहाँलाई स्वागत गरौँ।
उहाँ भोलि हुने कार्यक्रमको संस्था जुन छ त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, झरना साहित्यिक परिवारका अध्यक्ष पनि हुनुहुन्छ।
झरना साहित्यिक परिवार मकवानपुर।
भनेको अरू जिल्लामा पनि शाखा छ यसको?
छैन।
छैन। मकवानपुर नराखे भने हुन्थ्यो होला जस्तो लाग्यो, त्यो भएर मकवानपुर नराखे भने हुन्थ्यो कि जस्तो लाग्यो त्यसो भए।
यसको शाखा कहीँ छैन।
अब लाइभमा आउनु एउटा
त्यही भएर यतिखेर भने म दीपक गौतम सरलाई जोड्न चाहन्छु है त। सर थोरै परिचयसहित यसो केही बोलिदिनुहोस् है त।
फेसबुक लाइभमा हुनुहुन्छ दीपक सर।
सम्पूर्ण फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। म दीपक गौतम हेटौँडाबाट।
खोल्नु त मेरो आइडीमा
आज सन्तोषजीको फेसबुक वालबाट यहाँहरूको सामु
त्यसो नहुँदो रहेछ नि त, आवाज आउँदो छ।
त्यो होइन, अब हो कि
जोडिने मौका मिलेको छ। हेटौँडामा भोलि विशेष गरी सन्तोषजी लगायत साथीहरूले राम्रो माहौल बनाउँदै हुनुहुन्छ मुक्तकको। सिन्धुलीबाट पौडेल लोकेन्द्र डहरे, हाम्रो रौतहटबाट हरिकृष्ण दाजु हुनुहुन्छ मुक्तका हस्ती। त्यसै गरी पालुङदेखि बिर्खे अन्जानज्यू आउनुभएको छ, पोखरादेखि अनिता दाहाल आउँदै हुनुहुन्छ। सबैको माझमा मकवानपुरमा एउटा मुक्तकको माहौल बन्दैछ। 2064 सालदेखि टिकटमा मुक्तक कार्यक्रम भइराखेको छ हेटौँडामा।
अब के
झरना साहित्यिक परिवार मकवानपुरको आयोजनामा हुँदै आइरहेको छ र यहाँहरू सबैलाई सम्भव हुने जतिलाई भोलिको कार्यक्रममा हामी निम्तो गर्छौँ, सम्झिन्छौँ।
तपाईँ पेज हेर्ने त्यो लाइभ पनि आएको छ। त्यो पेज यतातिर चाहिँ देखाइरहेको छ, त्यसको क्यामेरा, त्यसको क्यामेरा
यहाँहरू सबैलाई निम्तो छ भन्दै
मुक्तक जोडिदिउँ सर।
एउटा दुईटा मुक्तक जोड्छु यहाँहरूलाई।
विश्वनाथ।
भोकै बस्छन् हाडमासुका आगो जोर्नेहरू, नाङ्गै बस्छन् अजङ्गका पहाड फोर्नेहरू, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा, सुली चढ्छन् आज यहाँ चप्पल चोर्नेहरू।
वाह वाह
सुली चढ्छन् आज यहाँ चप्पल चोर्ने।
आज विमोचित कृतिबाट होइन,
अर्को दोस्रो सुनाउँछु, एउटा दोस्रो तथा अन्तिम आजको लागि सुनाइहालौँ।
अहिले फेरि पालो आउँछ घुम्दै घुम्दै।
फेरि आउँछ।
कस्ता कस्ता आउँछ,
पालो पालो आउँछ, पालो
दिनुहोस् न, दिनुहोस् दिनुहोस्।
आउँछ, आउँछ।
कस्ता कस्ता मान्छेसँग परिचय गर्नै पर्छ, खलपात्र जोसुकै होस् विजय गर्नै पर्छ, रङ्गमञ्च हो जिन्दगी यो कलाकार हामी मान्छे, रङ्गमञ्च हो जिन्दगी यो कलाकार हामी मान्छे, पर्दा खस्नु अघिसम्म अभिनय गर्नै पर्छ। Thank you.
वाह वाह
ल धन्यवाद।
हजुरले जोड्नु भएको छैन है, जाओस्।
मुक्तक, ए अर्को मुक्तक,
थप्नु थप्नु अर्को थप्नु।
हजुर,
ओके
अब विश्वनाथ सञ्जेल सर फेरि जोडिदिए हुनुहुन्छ है।
दाइ। गीतावाला, गीतावाला।
ल जाओस्।
न कुरान बाइबल न गीता हुनेछ, न कुरान बाइबल न गीता हुनेछ, कतै शोक पीडा कतै रमिता हुनेछ।
राम्रो
न कुरान बाइबल न गीता हुनेछ, कतै शोक पीडा कतै रमिता हुनेछ। फुल जस्तै सुन्दर जीवनको पनि अन्त्य, फुल जस्तै सुन्दर जीवनको पनि अन्त्य, कुनै एक बगरमाथि चिता हुनेछ, कुनै एक बगरमाथि चिता हुनेछ।
वाह वाह।
खतरा गयो। त्यो त मैले भन्दा पहिला ल्याइसकेँ होला साथीहरूले है। एकदमै सबै प्रियजनहरू हुनुहुन्छ। पर्दा खस्नु अघिसम्म प्रहलाद सिन्धुली सरले हेर्दै हुनुहुन्छ। सर नमस्कार है। हजुरको गई भर्खर कुरा काटेको घाँसी खस्नु छ है।
बस
प्रहलाद दाई मिसिङ you.
हामी सब सम्झिरहेछौँ दाइ,
प्रहलाद दाई नमस्ते, नमस्ते प्रहलाद दाई, एकदम।
अघि भर्खर कुरा काटेको।
सब तपाईँका कुरा काट्नेहरू छन्।
मैले चाहिँ सुनेको छैन है कुरा काटेको।
पार्टी प्रवेशको हेरिरहेको छु।
यता लोकेन्द्र डहरे सर हुनुहुन्छ है, गजबको लेख्नुहुन्छ, गजबको वाचन गर्नुहुन्छ है।
फुल जस्तै सुन्दर जीवनको अन्त्य, वा निकै दमदार आयो भन्दै हुनुहुन्छ।
धन्यवाद छ साथी।
लोकेन्द्रजी पहिलेदेखि नै सुनेको मुक्तकिलो नाम आहा भनेर विष्णुबाबु देवकोटाले लेख्नु भएको छ।
विष्णुबाबु देवकोटा।
नमस्कार सबैलाई भन्दै हुनुहुन्छ प्रहलाद सिन्धुलीन सर, धन्यवाद है, नमस्कार। वा वा दामी भनेर ऱ्यापर पोइट मेरो प्रिय मित्रले लेखेका छन्।
हो, ऱ्यापर पोइटलाई सम्झिया छ भनेर भन्नु,
ऱ्यापर दाइले एकदम सम्झिनु भएको छ अरे है, ऱ्यापर
हाम्रो पनि, हाम्रो पनि, मेरो पनि, मेरो पनि, ल मेरो पनि।
हर्किन दाईको स्पेसल भनेर भन्नु।
सरले पनि सम्झिनु भएको छ अरे, यता दाइले पनि एकदमै सम्झिनु भएको छ अरे है ऱ्यापर।
ल हाम्रो ऱ्यापर भाइ स्पेसल तपाईँलाई चाहिँ म
यो मात्रै त भएको मान्छे यार, यसको त के भयो?
विजयलाई
बुढेसकालको चुम्मा चाहिँ
मेरो प्रिय मित्र पङ्कज विक्रम शाह वा वा भनेर लेख्दैछन्, धन्यवाद पङ्कज। ऱ्यापर पोइट गजब भनेर लेख्दैछन्।
उसलाई
हेर्दैछु कोहलपुरबाट, नमस्कार sir. Mahanand Dhakal sir जोडिनु
time भयो नि त।
ए महानन्द सर, महानन्द सर नमस्कार।
महानन्द ढकाल सर पनि जोडिनु भएको छ है।
महानन्द सर नमस्कार, म एकदम सम्झिरहेको छु।
महानन्द ढकाल सर नमस्कार, तपाईँ
उहाँलाई चुप्प छैन।
भेट्नु छ है, नमस्कार।
सुन्नु न, यो टाइम भएको छ, एकचोटि मात्रै हुन्छ उहाँको।
औँला जोडेर महानन्द ढकाल हजुरसँग भेट्ने मेरो बहुत सदिच्छा छ, कुनै बेला म कोहलपुर आएर हजुरको दर्शन गर्नेछु है।
हजुर भेट गर्छु एकदम सही।
ल ल, म एकदम हजुरको फ्यान हो।
प्रिय मान्छे, एकदम प्रिय मान्छे।
कहाँकोमा?
अरबौँका भ्रष्टहरू शानले बाँचिरहँदा, तपाईँको होइन यो मुक्त हो, यहाँ लेखिरहेछन् है, गजब मिठो लाग्यो रे।
कोहलपुर हो,
नमस्कार दाजैहरूमा भनेर प्रकाश कुइकेल भाइले लेखेका छन्। नमस्कार भाइ, तातो मुक्तक भनेर प्रभा पौडेलले लेख्नु भएको छ, धन्यवाद। लोकेन्द्र डहरेजीलाई पनि सम्झेको छु है, भोलिको कार्यक्रम भव्य बनोस्, शुभकामना भनेर सुमित्रा नेउपाने दिदीले लेख्नु भएको छ है, धन्यवाद सर है।
हजुर, धन्यवाद धन्यवाद छ भन्नु।
जाओस् जाओस् दिपकजी भनेर प्रहलाद सिन्धुलीन सरले लेख्नु भएको छ है त।
उहाँले भन्नुभयो।
महानन्द सर हुनुहुन्छ होला होइन?
मिठो म मुर्दाहरूको बस्तीमा छु भनेर प्रभा पौडेलले लेख्नु भएको छ। प्रभा पौडेल भनेको हाम्रो म्याम होइन त,
म्याम म्याम
एकदम। के लेख्नु भएको छ?
मुर्दाहरूको बस्तीमा मेरो
मुर्दाहरूको बस्तीमा छु भनेर मिठो भनेर लेख्नु भएको छ।
ए
10 औँलाको नमस्कार सर भनेर रोबर्ट विश्वकर्मा भाइले लेखेका छन्। नमस्कार भाइ, वा विश्वजी भनेर प्रहलाद सिन्धुलीन सरले लेख्नु भएको छ। किनकि म मुर्दाहरूको बस्तीमा छु वा भनेर सुमित्रा नेउपाने दिदीले लेख्नु भएको छ। बब्बाल हुँदैछ दाजु कार्यक्रम भनेर रोबर्ट भाइले लेखेका छन्, रोबर्ट विश्वकर्मा भाइ, धन्यवाद है। नमन है प्रियदा भनेर प्रकाश नेपालीले लेख्नु भएको छ, नमन भाइ। नमस्कार सन्तोष दाई भनेर लोकबहादुर लामा ठोकर भाइले लेखेका छन्। नमस्कार भाइ, किनकि म मुर्दाहरूको बस्तीमा छु, यो फेरि रुचाइयो है, धन्यवाद भाइ। ऱ्यापर पोइट वा वा भनेर लेखिराखेका छन्। सम्पूर्ण अग्रजमा एकमुष्ट नमस्कार भनेर कमल खनाल भाइले लेखेका छन्। नमस्कार भाइ। ऱ्यापर नमन सम्पूर्णमा नमन प्यारे दाजु, हाँसोको माहौल गजब जम्यो भनेर
फेरि छ फेरि
टिकटक जस्तै जमिरहेछ।
धन्यवाद हरिकृष्ण दाजु, उम्मा टु भनेर।
10 बजे उहाँले अलार्म बजाउनु भएको कि
होइन होइन
दाजु माइन्ड गर्ने माइन्ड छैन नि, रोमान्टिक।
दाइ रोमान्टिक मान्छे,
पहिलोचोटि है अनौपचारिक भएको फेरि
होइन
के
आज पहिलो मौका अनौपचारिक।
दाइ रोमान्टिक मान्छे,
ल
होइन, उसले पनि म्याम माइतका मौका छोप्यो के
हामी त खुलिरहेको त।
एउटा मुक्तक म राख्छु ऱ्यापर। भित्री होस् वा बाहिरी बेदाग कुनै अनुहार हुँदैन,
वाह वाह
दुःख छोपिन्न लोसनले सुखको श्रृङ्गार हुँदैन।
पोजेर है दाइको। अलिक ठुलो स्वर दाइ ल त।
भित्री होस् वा बाहिरी बेदाग कुनै अनुहार हुँदैन, दुःख छोपिन्न लोसनले सुखको श्रृङ्गार हुँदैन। चाहना हो हजार राख्नु, चाहना हो हजार राख्नु, रहर गर्नु पाप होइन। यसो त सपना अनेक देखिन्छन् तर सबै साकार हुँदैन।
वाह वाह वाह,
दाइ फेरि चुम्मा हान्नु पर्छ
हजुर हेलो।
होइन, दाइले माहौल तताउनु भयो। ल दाइ यता दाइले फेरि दिनुहुन्छ।
ओके,
होइन आउने आउने अब हिँड्नलाई यहाँ म भर्खर यहाँ तल पाहुनाहरूलाई बिदा गरेर साथीहरूसँग जोडिँदैछु।
टुप्पोबाट जब हाँगा पलाउने हुन्छ, टुप्पोबाट जब हाँगा पलाउने हुन्छ, ठालुहरू निमुखालाई चलाउने हुन्छ।
ल ल आएँ, अब आउने 10-15 मिनटमा।
टुप्पोबाट जब हाँगा पलाउने हुन्छ, ठालुहरू निमुखालाई चलाउने हुन्छ। याद राख्नु महाशय एउटा दिव्य कुरा, याद राख्नु महाशय एउटा दिव्य कुरा, झिल्को सानो तर संसार जलाउने हुन्छ, झिल्को सानो तर संसार जलाउने हुन्छ।
वाह।
कडा आयो दाईको, कडा आयो।
नमस्ते।
भोलि एउटै मैदानमा जुझ्नु छ, हेर्नु त कति कडा कडा मुक्तकार छन्। फेरि जाओस् न त सर।
ओके ल,
म्यामले किन हतार गर्नुभयो?
फेरि पनि केही छैन।
आलाम बज्यो। अघिदेखि दाइहरूलाई भनिरह उसको आलाम बज्यो।
ओके ल, होइन,
केटो आमालाई बज्यो भने
बुढाहरूलाई मात्र अलार्म चाहिन्छ। ओके ल,
मेरो सोझो बुढो आमालाई
सुरु गरेँ।
लाइभ हेर्ने
यात्रा गर्दा उकालीमा भिड छैन भने, धेरै थोरै मनभित्र पीर छैन भने, खुट्टा टेक्नु मात्रलाई जीवन भनिन्छ र, खुट्टा टेक्नु मात्रलाई जीवन भनिन्छ र, स्वाभिमानले उठेको शिर छैन भने।
यो राम्रो छ ल। शिर छैन भने गजब आयो ल।
अर्को पनि दिउँ कि?
जाओस् जाओस् जाओस्,
ओके ल,
घरबाट अलार्म बजिसकेको छ, जाओस्।
केही छैन, केही छैन, ठिक छ। सोझा जनता झुक्क्याउने मालिकको देश नबनोस् यो,
गुड,
अन्तिम मुक्तक।
सोझा जनता झुक्क्याउने मालिकको देश नबनोस् यो, मुखमा बुझो लगाइएका बालिकको देश नबनोस् यो, जोसुकैले नाङ्गो नाच नाच्दा आँखै सामुन्नेमा, जोसुकैले नाङ्गो नाच नाच्दा आँखै सामुन्नेमा, टुलु टुलु हेर्दै बस्ने शालिगको देश नबनोस् यो।
आहा, वाह वाह
कडा कडा कडा,
राम्रो राम्रो
ल।
Thank you.
राम्रो।
गजब आयो है।
101 आयो त भयो।
लोकेन्द्र सर, अब तपाईँको पालो, तपाईँको
लोकेन्द्र भाइको तपाईँ
धेरैचोटि
दुर्लभ भयो तपाईँको आवाज यहाँनिर।
आफ्नो मन परेको भन्नुहोस्, तपाईँ कसैको मन परेको तपाईँलाई याद भएको कसैको
पछि
होइन, उहाँ आफ्नै दिनुहुन्छ नि।
आफ्नै टन्नै छ।
ए ती तिनवटा किताब निकाले मान्छेले आफ्नो नसुनाएर
तिनवटा किताब निकाले मान्छे
तिनवटा किताब एक एउटा दिनु दाइ ल, के अरे लोकेन्द्र।
सन्की
आफ्नो होइन, आफ्नै दिनुहुन्छ। सन्की सिपाही हो नि उहाँको है।
सिपाहीबाट पछिल्लो
कोसँग बोल्नु खै बोल्ने मान्छे छैनन्,
अह, हामी छौँ त हो, हामी को हो?
ओहो, हामी को त, हामी
कोसँग बोल्नु खै बोल्ने मान्छे छैनन्, बन्द छ ढोका खोल्ने मान्छे छैनन्।
आहा,
कोसँग बोल्नु खै बोल्ने मान्छे छैनन्, बन्द छन् ढोका खोल्ने मान्छे छैनन्। आज भोलि गाउँमा मान्छे मर्दा पनि घाटसम्म लगेर पोल्ने मान्छे छैनन्, घाटसम्म लगेर पोल्ने
वाह
एकदमै यो समाजको यथार्थता पनि हो है।
मान्छे छैनन्। अर्को पनि बोल्न पाएँ, बोलिहालौँ, एकहोरो लाग्यो।
गजब सुनाउनु भयो, फेरि दिनु।
विचित्रको जिन्दगानी छ मेरो, विचित्रको जिन्दगानी छ मेरो। यो चाहिँ अग्रज कवि भूपी शेरचनज्यूको कविताबाट प्रभावित छु म।
अच्छा,
यो सत्य कुरा मैले बोल्नुपर्छ।
पक्कै पनि।
हजुर। विचित्रको जिन्दगानी छ मेरो, मासी छैन हड्डीमा पानी छ मेरो।
वाह वाह
विचित्रको जिन्दगानी छ मेरो, मासी छैन हड्डीमा पानी छ मेरो। नगरौँ भने पनि चाकडी हजुरको, चाकडी नै गर्नुपर्ने बानी छ मेरो,
वाह,
वाउ, गजब गजब गजब,
चाकडी नै गर्नुपर्ने बानी छ।
कडा कडा कडा।
गजबको मुक्तक सुन्न पाइयो। अब हामी कता लाग्छौँ?
अब सन्तोषीको जानु पर्ने हो लु, दुईटा जानु पर्यो।
मलाई त कुन सुनाउने पो छ त।
सुनाउनु, हामीले नसुनेको सुनाउनु न, युट्युबमा त नसुनाएको लु।
तपाईँ सम्झिँदै गर्नुहोस्।
साथीहरूले मेरै थाप्लोमा जिम्मेवारी सुम्पिनु भयो होइन। म एउटा मुक्तक सुनाउँछु। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। एकै पल साथ नदिए भोकै मर्नुपर्छ। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। एकै पल साथ नदिए भोकै मर्नुपर्छ। प्रविधिले मान्छेलाई अल्छी बनायो।
वाह वाह वाह,
दुईटा भन्नुभयो है।
कति नम्बर?
अर्को एउटा मुक्तक पनि म सुनाइहाल्छु यही मेसोमा।
राम्रो लाग्यो।
अहिले त मिल्छ होला, भोलि नमिले पनि यो मुक्तक होइन, भोलि
कति
मिल्छ मिल्छ
त
छैन।
मिल्छ छैन।
अलिक गाह्रै छ।
तिम्रो खुट्टा धुन म कसरी आउँ?
गोडा धुन, तिम्रा गोडा धुन म कसरी आउँ,
दाईको रोजाइ है, अग्रज दाईको रोजाइ,
तिम्रो घोडा धुन म कसरी आउँ भाइ सन्तोष भाइ।
तिम्रा गोडा धुन म कसरी आउँ।
ल
यही हो र भोलिसम्म
दियो, भोलि पनि मिल्छ, भोलि पनि मिल्छ,
दाईसम्म पुगेको रहेछ यो मुक्तक। एकदम खुसी लाग्यो, यो मेरो सफलता पनि हो।
आज मात्र मिल्ने।
ठोक, भोलि पनि मिल्छ।
घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ।
म कसरी आउँ, न म कसरी आउँ,
घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ।
कसरी आउँ, रुन म कसरी आउँ
जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ।
भनेको थिएँ, सुपारी पो दियो,
वाह।
दाईको रोजाइको यो मुक्तक थियो। धन्यवाद दाई।
अनि भोलि सुन्नु नहुन्छ सुन न।
भोलि सुन्न नहुने। कमी कमजोरी केलाउन मलाई पनि आउँछ, तिमी झैँ तात्न सेलाउन मलाई पनि आउँछ। यतिखेर गर्मीले सबैजना तातिराखेको अवस्था छ है।
हेटौँडाको गर्मी।
कमी कमजोरी केलाउन मलाई पनि आउँछ, तिमी झैँ तात्न सेलाउन मलाई पनि आउँछ, सक्छौ भने दोबाटोको मादल बन्न छोड। कमी कमजोरी केलाउन मलाई पनि आउँछ, तिमी झैँ तात्न सेलाउन मलाई पनि आउँछ, सक्छौ भने दोबाटोको मादल बन्न छोड, नत्र मादल खेलाउन मलाई पनि आउँछ।
मिठो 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 दामी।
अब भने हामी यता सरसँग लाग्छौँ है। सरतिर विश्वनाथ सञ्जय सरले फेरि एउटा मुक्तक सुनाउनुहुन्छ।
न कातरमा लेखियो न वीरमा लेखियो, न कातरमा न वीरमा लेखियो, न खुसीमा न पीरमा लेखियो, न कातरमा न वीरमा लेखियो, न खुसीमा न पीरमा लेखियो। हजार बार सोचेर पनि केही हुन्न रहेछ, हजार बार सोचेर पनि केही हुन्न रहेछ।
केही नहुने
आखिर त्यही हुन्छ जे तकदिरमा लेखियो, आखिर त्यही हुन्छ जे तकदिरमा लेखियो।
जे तकदिरमा लेखियो। गजबको मुक्तक। ल म केही कमेन्ट लिउँ यो बिचमा।
ले मजाले।
अप्सरा पुडासैनी मैनालीले लेख्नु भएको छ वा वा भनेर, बाह्रबाट हो।
बाह्रबाट दिदीलाई नमस्कार छ हाम्रो।
धन्यवाद है यहाँलाई। दिदी हुनुहुँदो रहेछ, सबैजनाको नमस्कार।
सिङ्गो झरनाले सम्झेको छ।
सक्छौ भने दोबाटोको मादल बन्न छोड, निकै कडा दाजु भनेर लेख्नु भएको छ। धन्य लेखेका छन् भाइ रोबर्ट विश्वकर्मा, धन्यवाद भाइ। मिठो मिठो भनेर ऱ्यापर पोइटले लेखेका छन् प्रिय मित्र, धन्यवाद है। आहा वाचन भनेर मन्जु विवशले लेख्नु भएको छ। नमस्कार दाजु म डोटीबाट भनेर मनमोहन ठकुल्लाले लेख्नु भएको छ। नमस्कार है, धन्यवाद है भाइ, स्वागत छ। नरेश सोनी हेलो भन्दै हुनुहुन्छ, हेलो स्वागत छ है। मन्जु विवश वाउ भन्दै हुनुहुन्छ, गजब प्यारा भनेर ऱ्यापर पोइटले लेखेका छन्, धन्यवाद प्यारा। तिम्रा ती छुटो दाजु बाँकी गजब भनेर भन्दै हुनुहुन्छ। कसलाई भन्नुभयो मन्जु विवश? के छुट्या छ र? रोबर्ट विश्वकर्मा जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ निकै मनको मुक्तक भनेर रोबर्ट भाइले लेखेका छन्, धन्यवाद भाइ। ऱ्यापर पोइट वा वाउ भनेर लेखेका छन्, धन्यवाद प्रिय। मन परेको मुक्तक दादा, दमदार वाचन शैली भनेर पार्वती बहिनीले लेखेकी छिन्, धन्यवाद नानु। वाउ सन्तोष दादा कडा मुक्तक भनेर पूर्णिमा घृत कौशिकले लेख्नु भएको छ, धन्यवाद है। ए किन यति राम्रो भएर गएको सन्तोष अम्काई, ए किन यति राम्रो भएर गएको सन्तोष अम्काई रे, केही रहस्य छैन है, भनिदिनुहोस् त अध्यक्षज्यू,
केही छैन, केही छैन एकदम।
यहाँ शङ्का गर्न थाले।
त्यसको साक्षी हामी छ, प्रमाण हामी छ, चिन्ता नलिनुहोस्।
ल स्पष्टीकरण दिइसक्नु भएको छ, केही पनि छैन है रहस्य चाहिँ। प्रविधिले मान्छेलाई अल्छी बनायो सही भनेर लेख्दै हुनुहुन्छ प्रभा पौडेल म्याम, धन्यवाद है। वाउ अम्गाइन सिन्धुलियन भनेकोले ए नथप्नु भएछ, सिन्धुलियन होइन र सिन्धुलिए मात्र,
होइन, सिन्धुली
सिन्धुलीय
यहाँ लेख्दा चाहिँ ए मात्र लेख्नु भएको छ, मैले थपेँ होइन। महानन्द ढकाल अग्रजहरूकै साथ पाइरहेको छु मैले, समस्याको अधिक मिठो छ भन्दै हुनुहुन्छ, धन्यवाद सर। हजुर सिन्धुलीको होइन र प्रहलाद सर? सिन्धुलीको
हो,
सिन्धुलीको
हो नि, त्यही त। हजुरको बुवाको बारेमा नि कतै मैले सुनेको थिएँ, त्यही भएको कारण हो त्यही त।
उमानाथ शास्त्री सिन्धुलीय मकवानी बाला महाकाव्य लेख्नु भएको छ मकवानपुरकै बारेमा।
महाकाव्य लेख्नु भएको।
हो मैले कुनै इन्टरभ्यू सुनेको थिएँ उहाँको, त्यही भएको कारणले।
उहाँले पनि शून्य डिग्री मकवानपुरकै बारेमा लेख्नुभयो।
निकै सान्दर्भिक दाजु भनेर रोबर्ट भाइले एकै पल साथ नदिए भोकै मर्नुपर्छ, निकै सान्दर्भिक दाजु भनेर लेखेका छन्, धन्यवाद भाइ। वा वा गजब सन्तोष भनेर ऱ्यापर पोइटले लेखिराखेका छन्, धन्यवाद यार। वा दाजु भनेर मन्जु विवशले लेख्नु भएको छ। सन्तोष अम्गाई दाजु तपाईँलाई भेटिने रहर पुरा हुने भएको छ, निकै खुसी लागेको छ भनेर विक्रम घलानले लेख्नु भएको छ। तपाईँ हेटौँडा आसपास हुनुहुन्छ हो, स्वागत छ है। हेटौँडा नजिक पर्ने साथीहरूलाई भोलि दिउँसो 2 बजे तपाईँहरू चाहिँ हेटौँडा क्याम्पसको सभा हलमा उपस्थित भइदिनु होला है त।
2 बजे, 2 बजे हेटौँडा क्याम्पस।
तपाईँहरूसँग भेट्न हामी सबैजना आतुर छौँ। धीरेन्द्र अरू बेला मक्ख पारेर कहाँ भेट्ने के भनेर बाहना नबनाउनु होला ल। हेटौँडा आसपास भएको साथीहरू चाहिँ भोलि आउनु होला। फेरि तपाईँहरूलाई म झुटो साबित गर्छु है पछि, मलाई मन पर्दैन झुट बोलेको। नजिक हुने साथीहरू चाहिँ आउनु होला, पछि फेरि चिप्लो घसेर नजिक भए भए त भेट्न हुन्थ्यो नभन्नु होला ल। नमस्कार सम्पूर्णमा भनेर प्रचण्ड गौतम भाइ नमस्कार है त। बनेर क्रान्तिकारी बनेर बागी, ए रोबर्ट भाइले मेरै मुक्तक यहाँ पठाएर यो वाचन गर्नु भनेर आग्रह गरेका छन्। म यो मुक्तक वाचन गर्छु है त। यो मुक्तक मेरो नै हो।
बनेर क्रान्तिकारी बनेर बाघी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। बनेर क्रान्तिकारी बनेर बाघी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। पीडितलाई न्याय दिलाउन चुइक्क नबोल्नेहरू, बनेर क्रान्तिकारी बनेर बाघी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। पीडितलाई न्याय दिलाउन चुइक्क नबोल्नेहरू, कसैलाई कुर्सी दिनकै लागि रात दिन गर्जिन्छन्।
वाह वाह।
धन्यवाद भाइ, यो मुक्तक यहाँसम्म ल्याएकोमा है। बानी सुधार्नु पर्यो दाजु भनेर, हजुरको बानी हो कि क्या हो?
नाम भन्नु न,
पर्मा म्यामले हो है यो लेख्नु भयो। बुढाको समेत बानी बिगार्दिन लाए भनेर चिन्ताको विषय छ क्या दाइ।
होइन, बुढेसकालमा यो कपाल त्यतिकै फुलेको छ नि, अनुभवको बानी हो, चिन्ता गर्नु पर्दैन। अनुजहरूलाई सिकाउनु पर्यो नि।
ल है, सङ्गत गुनाको फल भनिन्छ म्याम, बुझ्दै गर्नु होला। किताब समाउनु भएका आदरणीय सरको मुक्तक अरू सुनाउ सुनाउ लाग्यो भनेर रोशन चन्द भाइ, यो मुक्तक सङ्ग्रह भाइ कहाँ हो रे अहिले?
विसङ्गत वर्तमान
विसङ्गत वर्तमान कहाँ हो रे भाइ अहिले?
यसलाई चाहिँ बढी हाइलाइट गर्नु
सकभर सबैतिर पुर्याउने कुरा भइरहेछ यहाँ होइन। एक पिस लिएरै पढ्दा राम्रो हुन्छ। सबै मुक्तकहरू अक्सर सबै मुक्तक चाहिँ राम्रा छन् है। विचित्रको जिन्दगानी मन परेको मुक्तक भनेर महानन्द ढकाल सरले लेख्नु भएको छ। यो मुक्तक कसको थियो? तपाईँको है, लोकेन्द्र डहरे सरको।
छोटानन्दको नमस्कार भनेको छ भन्नु, महानन्द सरलाई छोटानन्दको नमस्कार।
हजुर, छोटानन्दको नमस्कार रे है महानन्द ढकाल सर। उहाँसँग चाहिँ मेरो टिकापुरको प्रोग्राममा भेट भएको थियो।
ओके,
म
101 भनेर अप्सरा पुडासैनी मैनालीले लेख्नु भएको छ।
पासवर्ड के हो दाइ?
अनि हामीले चाहिँ नपाउने भनेर हरिशरण अर्यालले लेख्नु भएको छ, लेखेका छन्।
ओ कोषाध्यक्षज्यू, पासवर्ड हाल्नु
के नपाउने भन्ने भन्यो प्यारा? दमदार मुक्तकहरू यो टिमलाई सीमान मुक्तक सङ्ग्रह उपलब्ध गराउने मन छ भनेर। ए लौ न, महानन्द ढकाल सरको मुक्तक सङ्ग्रह कोहीसँग छ? यहाँ त कसैले ल्याउनु भएको छैन है।
यहाँ छैन, यहाँ छैन।
भेटेको छैन।
उहाँले सीमान मुक्तक सङ्ग्रह उपलब्ध गराउने मन छ भनेर लेख्नु भएको छ। लौ न सर, सीमान
श्रीमान, श्रीमान, ए श्रीमान,
लौ न सर, त्यो अवसर छिट्टै जुरोस्। लोकेन्द्र सम्झना छ है भनेर लेख्नु भएको छ प्रहलाद सिन्धुली सरले। मलाई अम्गाइन लेख्नुभयो, अब म अन्तिमको नहटाउँछु। सबैको हाँसो सुन्दा त कुखुरा होइन आज खसी नै खाएको जस्तो छ भनेर।
इङ्ग्लिसमा यहाँ लेख्नु होला।
फेरि सहकारी छौँ भन।
खसी मात्रै भने नि अरू सी भने छैन नि,
यहाँ
शाकाहारी पनि छ भने।
यो खसीको सी मात्रै भने।
छैन वाउ भनेर साहित्यिक प्रेमी उमेश विश्वकर्माले लेख्नु भएको छ। सन्तोष दाजु हजुरको यो मुक्तक सुन्न साह्रै कहाँ अनि मुक्तक सुन्ने भनेर मेरो युट्युबको लिङ्क पठाएछन् एउटा भाइले। कुन मुक्तक हो भाइ? त्यसरी त कहाँ युट्युब हेर्न फुर्सद छ र यहाँ हामीलाई। ऱ्यापर पोइटको एउटा मुक्तक कसले वाचन गर्ने? दाइले चुम्मा दिनुभएको थियो, दाइले भाग्नुभयो है, दाइ लजाउनु भयो।
ओ यता यता भाइले छैन छैन।
छैन,
यहाँ छ, यहाँ मुक्तकै यहाँ छ नि।
ल
पढौँ पढौँ पढौँ,
डराए है साथीहरू। ऱ्यापरको मुक्तक कहाँ गएछ? म वाचन गर्थेँ, कहाँ कहाँ गयो?
कमेन्टमा होला नि त।
त्यही त कमेन्टमा त कमेन्ट पनि हो दाइ।
कतिवटा सुनाउने हो त भोलि, कतिवटा सुनाउने।
खोइ यहीँ हुनुहुन्छ। ए कमल खनाल भाइले यो मुक्तक सुन्ने दाजु नमस्कार के भनेर, महानन्दजीको मुक्तक सङ्ग्रह चाहियो भन्न खोजे भनेर हरिशरण अर्यालले लेखेका छन्। उहाँको मुक्तक सङ्ग्रह हामीसम्म पनि आइपुगेको छैन। राम्रो रमाइलो अनि मनोरञ्जनात्मक कार्यक्रम यथार्थमा आधारित, त्यसैले त म मन छुने रमाइलो भनेर विकास कुमार श्रेष्ठ, उहाँ चाहिँ गोर्खा क्याम्पसको क्याम्पस चिफ पनि हुनुहुन्थ्यो, अहिले टियुमा हुनुहुन्छ। कति राम्रा मुक्तक भाइ भनेर भीमा थापाले लेख्नु भएको छ। सम्भवतः दिदी इजरायलमा हुनुहुन्छ। धन्यवाद दिदी। कमल खनाल भाइले मेरो एउटा मुक्तक सुनाउनु पर्यो भनेर मुक्तकै लेखेर ल्याउनु भएछ। म यो मुक्तक सुनाउँछु है त, तपाईँहरूले सुनिसक्नु भएको मुक्तक होला। मह काड हात चाट पैसो पन्नी आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ।
वाह,
मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा, सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पैसो पनि आउँछ।
पैसो पनि आउँछ।
कुरो कस्तो हो दाइ? कुरो ठिक हो?
कडा कडा एकदम ठिक
कडा कडा।
धन्यवाद है।
ठिक छ।
उहाँ सरको सुन न एकचोटि फेरि।
म पनि आएको छु है, ढिलै आएँ तर कडा आएँ दाजै भनेर सुभाष उपाध्याय भाइ मलाई बिहान कल गर्नुभएको थियो है। भाइ भोलि कतिखेर भेट्ने हो? आउनुपर्छ है जम्मो टिम लिएर। भोलि 2 बजेबाट हाम्रो कार्यक्रम सुरु हुँदैछ है हेटौँडा क्याम्पसको सभा हलमा।
बस
तिम्रा गोडा धुन म कसरी आउँ रिट्राई दाजु भनेर मन्जु विवशले लेख्नु भएको छ। यो मुक्तक मैले सुनाइसकेँ भाइ। हो धेरै माया गरेछ है प्रभा बहिनी भनेर अप्सरा पुडासैँ मैनालीजीले लेख्नु भएको छ। साँच्चै नै दमदार दादा भनेर प्यारी बहिनी पार्वती अधिकारीले लेखेकी छिन्। धन्यवाद नानु। नमन प्यारा भनेर विष्ट समाकुलले लेख्नु भएको छ। नमन है, स्वागत छ तपाईँलाई। हरि चालिसे विश्वासी भव्य भनेर लेख्नु भएको छ। ऱ्यापरको मुक्तक बल्ल भेटेँ मैले। नजर हो सब थोक के के देखिदिन्छ, कहिले राम्रो त कहिले नराम्रो हेरिदिन्छ। नजर हो सब थोक के के देखिदिन्छ, कहिले राम्रो त कहिले नराम्रो हेरिदिन्छ। मन लगाएर मनदेखि नै खोजियो भने, मन लगाएर मनदेखि नै खोजियो भने हेर्नुहोस् पत्थरमा पनि देउता भेटिदिन्छ।
आहा, राम्रो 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 भन्नुभयो।
भाव राम्रो हो नि, भाव राम्रो हो, राम्रो लाग्यो ऱ्यापर। विनोद खत्री आकाश ललितपुर लामाटारबाट। तिमीलाई बल्खु आएपछि सम्झिन्छु यार, तिमीले पसल छोडिहाल्यौ। बल्खुमा पसल थियो नि त, म त्यही बाटो हिँड्नेछु जहिले, उसलाई सम्झिन्छु त्यहाँ आएर ऊ छोडिसक्यो। हजुर हुन्छ, म 1 बजेसम्म आउँछु दाइ, टोली लिएर घुम्न जाउँला नि भनेर लेख्नु भएको छ सुभाष उपाध्याय भाइले। भोलि टोली लिएर घुम्न जाने कति बेला हो?
ए भोलि बिहान हामी ठिक 7:30 बजीबाट हिँड्छौँ। बिहान 7 मकवानपुर गढी र
कहाँ?
टोली लिएर
सालक पार्क, मकवानपुर गढी, मकवानपुर गढी विशेष गरी
सालक पार्क मकवानपुर गढी भोलि बिहान 7 बजे।
पृथ्वीनारायण शाहको ससुरालीमा।
7:30 बजे।
1 बजे आउने भने त 2 बजेको कार्यक्रम लाउने भने घुम्न आउने हो।
भोलि बिहान साँच्चै हामी 7:30 बजीबाट हिँड्छ है दाइ।
कार्यक्रममा भेट्ने गरी आउनुहोस्,
हामी मकवानपुर गढी जान्छ है भोलि बिहान
दाइ कति बजे उठिन्छ भोलि?
कार्यक्रममा भेट्ने गरी बोलाउनुहोस्।
दाइ। 7:30 बजी हामी मकवानपुर गढी जान्छौँ है, गाडी आउँछ।
ल,
हो रिजर्भ हो?
रिजर्भ होइन, जस हाम्रो यहाँ गाडी आउँछ, चिन्ता नगर्नुहोस्।
हजुर
सौजन्यमा हाम्रो नवोदय शिशु सदनले उपलब्ध गराउँदैछ।
हजुर।
भोलि हामी जाँदैछौँ।
उहाँ चाहिँ यहाँ केही पनि सुनाउनु भएको छैन, आयोजक संस्थाको कोषाध्यक्ष हुनुहुन्छ होइन?
नमस्कार सबैजनालाई।
कोषको मात्रै हिसाब किताब राख्नुहुन्छ उहाँले।
कि त यहाँ मुक्तक सुनाउनु पर्यो यो,
कसले कतिवटा मुक्त सुनाउने हिसाब राख्नु भएको छ उहाँले।
म हिसाब किताब राखिरहेको छु, कसको कति रुपियाँको मुक्तक भयो, कसको कति बढी, खातामा म हिसाब गरिदिन्छु।
भनेपछि भोलि पैसा आउँछ।
पैसा आउँछ, सबै आउँछ।
भोलि साउ ब्याज हिसाब गरेर होइन,
पक्यौता के छ? पक्यौता के छ? कसैले तिर्न बाँकी छ भने तिर्दिन्छु भनेदेखि
छैन छैन,
सर तपाईँ सेलाउनु भयो, एउटा मुक्तक दिनुहोस् त।
अन्तिम म सुनेर म त्यसपछि जान्छु है त। ल त्यसपछि ल
गर्नुपर्छ।
हजुर पढ्नुहोस् पढ्नुहोस्, तपाईँलाई एकछिन रोक्ने नै योजना हो मेरो त।
अन्तिम एउटा सुनाउँछु म।
उपाध्यक्षज्यूले सुनाउन थाल्दै हुनुहुन्छ।
चित्र खोज्छ कि मान्छे चरित्र बुझेकै छैन, चित्र खोज्छ कि मान्छे चरित्र बुझेकै छैन, के के छ के के छ त्यो मनभित्र बुझेकै छैन।
बुझेकै छैन।
चित्र खोज्छ कि मान्छे चरित्र बुझेकै छैन, के के छ के के छ त्यो मनभित्र बुझेकै छैन। यही बाटो ओहोर दोहोर गर्छन् धेरै अनुहारहरू। लोकेन्द्रजी, यही बाटो ओहोर दोहोर गर्छन् धेरै अनुहारहरू, को हो साँच्चै असल मित्र बुझेकै छैन, को हो साँच्चै असल मित्र बुझेकै छैन। धन्यवाद।
राम्रो लाग्यो यो मुक्तक पनि। अन्तिममा एक चक्कर हानौँ है त दाइ।
लोकेन्द्र
ल दाइसम्म आउँछु म।
मैबाट सुरु
ल सर तपाईँ दिनु पर्यो, एकदम भला आदमी भएर बस्नु भएको छ उहाँ, भोलिलाई शक्ति सञ्चय गरिरहनु भएको छ क्या।
दाइबाटै सुरु।
सिन्धुलीको
साँडेहरूलाई पनि दाए पो हुन्थ्यो, साँडेहरूलाई पनि दाए पो हुन्थ्यो, चोर चण्डाल सबै धपाए पो हुन्थ्यो। साँडेहरूलाई पनि दाए पो हुन्थ्यो, चोर चण्डाल सबै धपाए पो हुन्थ्यो। पाखा लाएर के गर्नु एउटा बादशाह, तानाशाहहरू पनि तह लाए पो हुन्थ्यो, तानाशाह पनि तह लाए पो हुन्थ्यो।
तानाशाहहरू पनि गजब। ल ए पुस्तक बोकेरै आउनु भएको छ है बल्ल।
प्रचण्डवाला एउटा
हजुर प्रचण्ड भयो।
लोकेन्द्रजी, प्रचण्डवाला, प्रचण्ड पण्डितले,
ए ए हजुर हजुर हजुर, हेर्नै पर्छ याद।
ल जाओस् है त अर्को एउटा।
पाखण्ड पण्डितले, श्रीखण्ड पण्डितले,
वनमा लगाइरहेछन् अग्नि प्रचण्ड पण्डितले।
प्रचण्ड पण्डितले
वनमा, माफ गर्नुहोला यो प्रचण्ड व्यक्तिको नाम होइन,
होइन,
वनमा होइन बुझाइ त्यस्तो यो आरोप खेपेको छु मैले।
हो गलत पर्न सक्छ।
बडा गाह्रो छ।
प्रचण्ड गर्मी भनिन्छ नि हामी।
वनमा लाइरहेछन् अग्नि प्रचण्ड पण्डितले, किन पाउँदैनन् यो अपराधको दण्ड पण्डितले।
प्रचण्ड पण्डितले दण्ड प्रचण्ड पण्डितले
वनमा लाइरहेछन् अग्नि प्रचण्ड पण्डितले, किन पाउँदैनन् यो अपराधको दण्ड पण्डितले। बरु गरेको छ जतन खुर्पामा बेड हालेर मूर्खले, बरु गरेको छ जतन खुर्पामा बेड हालेर मूर्खले, तर सिद्ध्याए दलेर निधारमा श्रीखण्ड पण्डितले,
खुर्पामा बेड हालेर त्यो मूर्खले।
यो त फरक धारको आयो है।
तर सिद्ध्याए दलेर निधारमा
ल यो फरक धारको होइन
यो हो नि, यो हो
श्रीखण्ड पण्डितले।
है, यो ल
उचाइ भनेको यो।
यो हो,
फरक धारको यो राम्रो लाग्यो। ल
त्यही भएर त
हो त है।
अरू मलाई मन परेका केही अग्रजहरूका पनि
लोकेन्द्र डहरे हुनुहुन्छ उहाँ चाहिँ।
मैले सिफारिस गरेको,
सुनाउँ कि भन्ने मलाई लागेको
हुन्छ ल सुनाउनुहोस् न त।
त्यही भएर मैले सिफारिस गरेको।
थियो,
हुन्छ सुनाउनुहोस्,
अब हरिकिन दाईको पालो।
एउटा सुन्नु तपाईँहरूले,
नाम समेटेर है, नाम समेटेरै सुनाइदिनुहोस् न, त्यसो भयो भने सर्जकलाई पनि न्याय हुन्छ।
हरिकृष्ण दाई हुनुहुन्छ, हरिकृष्ण दाई आफै सुनाउनुहुन्छ कि एउटा सुनाउँ कि?
तपाईँलाई मन परेको सुनाइदिनु,
मलाई मन परेका सबै मन परेका, मन परेको मध्येबाट पनि एउटा
एउटा सुनाइदिनु।
ठुला भन्दा साना साना आदरणीय हरिकृष्ण काफ्ले दाईको मुक्तक म यहाँ बोल्दैछु।
उहाँ सामान्यमा हुनुहुन्छ, उहाँकै अगाडि।
ठुला भन्दा साना साना खोर्सानी नै पिरा लाग्छन्, मिति पुगे अग्राखमै धमिरा र किरा लाग्छन्।
किरा लाग्छन्, किरा लाग्छन्,
ठुला भन्दा साना सानै खोर्सानी नै पिरा लाग्छन्, मिति पुगे अग्राखमै धमिरा र किरा लाग्छन्।
किरा लाग्छन्,
नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई, नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई, हरिलाई त बलेसीकै हरेक ढुङ्गा हिरा लाग्छन्, हरिलाई त बलेसीकै हरेक ढुङ्गा हिरा लाग्छन्।
राज्य मलाई, सिकन्दरको राज्य मलाई, हरिलाई त बलेसीकै ढुङ्गा हिरा लाग्छन्, हरेक ढुङ्गा हिरा लाग्छन्।
अब बोल्दै गर्दाखेरि जो यहाँ हुन्न उहाँ स्रष्टाहरूको पनि म श्रद्धा साथ नाम लिन्छु। वरिष्ठ मुक्तकार श्री चेतन कार्कीज्यूको मुक्तक बोल्छु म यहाँ।
जाओस्।
तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन,
छँदै छैन
हो सुनिरह।
तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन्
उल्लास, छँदै छैन।
मा सधैँ छैन,
मधुमास छँदै छैन। तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। अमृत नै भए पनि मागेर पिउँदिन म, यसको यो अर्थ होइन कि मलाई प्यास छँदै छैन, यसको यो अर्थ होइन कि मलाई प्यास छँदै छैन।
सधैँ छैन।
जाँदा जाँदै आदरणीय अग्रज पोखराका स्रष्टा तीर्थ श्रेष्ठज्यूको पनि मुक्तक म यहाँ राख्न चाहन्छु।
हजुर।
राम्रो राम्रो राम्रो
तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकौँ, तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकौँ, उकाली ओह्राली जहाँ खोज्छौ म त्यहाँ भेटिन सकौँ।
भेटिन सकौँ।
तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकौँ, उकाली ओह्राली जहाँ खोज्छौ म त्यहाँ भेटिन सकौँ। देउता पुजेर सरी भेटिन सकौँ, दुनियाँका झैँ, माफ गर्नुहोला यसलाई फेरि सुन्नुहोस्। तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकौँ, उकाली ओह्राली जहाँ खोज्छौ म त्यहाँ भेटिन सकौँ। तिम्रो हृदयमा अमरताको गाथा झैँ म लेखिन सकौँ, उकाली ओह्राली जहाँ खोज्छौ म त्यहाँ भेटिन सकौँ। दुनियाँका झैँ लाख कामना छैन मेरो एउटै चाहना छ, तिमीले आँखा उघार्दा पनि चिम्लिँदा पनि म त्यहाँ देखिन सकौँ। तिमीले आँखा उघार्दा पनि चिम्लिँदा पनि म त्यहाँ देखिन सकौँ।
चिम्लिँदा पनि म त्यहाँ देखिन सकौँ।
जाँदा जाँदै वरिष्ठ मुक्तकार श्री हरिभक्त कटुवालजीको एउटा मुक्तक सुनाउँछु।
ठोक्यो।
सपना बोकेर आइदिने रातहरूलाई पनि सलाम, सपना बोकेर आइदिने रातहरूलाई सलाम, सपना खोसेर जाने प्रभातलाई पनि सलाम। सजिलैसँग बाँच्ने एउटा मिठो न्यु पाएको छु, रक्सी बनाइदिने पहिलो स्रष्टालाई पनि सलाम, रक्सी बनाइदिने पहिलो स्रष्टालाई पनि सलाम। धन्यवाद।
हस्, धन्यवाद है लोकेन्द्रजी। अब यतिखेर भने हामी अग्रज मुक्तकार हरेकृष्ण काफ्ले दाईसँगै जोडिन चाहन्छौँ।
ल पहिला त धेरै धेरै प्रशंसाका शब्द दिनुपर्छ हाम्रो लोकेन्द्र डहरे भाइलाई। धेरै राम्रा राम्रा मुक्तकहरूका स्रष्टाहरूका कण्ठस्थ उहाँलाई याद छ। उहाँको त्यो स्मरण शक्ति, उहाँलाई चाहिँ नि आफ्नो चाहिँ नि आफ्नै मुक्तकहरू सबै याद नहोला, तर धेरै राम्रा उहाँलाई मन परेका स्रष्टाहरूको याद गर्नुभएको छ।
कतिलाई आफ्नै याद नभइराख्ने अवस्थामा होइन।
उहाँलाई त्यो प्रतिभाको उहाँको कदर गर्न चाहन्छु र हाम्रो सिङ्गो टिमले उहाँको यो प्रतिभालाई सलाम भन्दै म एउटा मुक्तक राख्छु। यो आजको बसाइको अन्तिम मुक्तक हुनेछ कि फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको थियो दाजुभाइको सानै न्युले।
ज्यू।
फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको थियो दाजुभाइको सानै न्युले। हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नुपर्छ हजुर, कि हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नुपर्छ। विपनामा जिउ लाग्दैन सपनामा खाएको घिउले, विपनामा जिउ लाग्दैन सपनामा खाएको घिउले।
सपनामा खाएको सपनामा खाएको घिउले
हजुर धन्यवाद, शुभरात्रि, बिदा भयौँ अब।
दाइ यस्तो मुक्तक सोच्नलाई हामी पनि बुढै हुनुपर्ने हो।
घिउ खानु पर्यो भाइ, पहिले
यो
दाइ
दुई चार ड्रम घिउ खानु पर्यो।
अभ्यास र दुई चार ड्रम त घिउ खानै पर्छ होइन, केही छैन,
साधना र अभ्यास, साधना र अभ्यास।
साधना भनेको
दाइ कति कति वर्षमा पाइलो हाल्नुपर्छ दाइ हामीले यसरी लिएर?
यो जरुरी छैन, जरुरी छैन। यो 12 वर्षको मान्छेले पनि यो कला पाउन सक्छ। मलाई चाहिँ नि यहाँ 55 वर्ष लाग्यो यति बनाउनलाई। अब यो के भन्नु छ र, अब यो जे पाएँ ढिलै पाएँ, तर मैले मणि पाएँ, म खुसी छु। म भोलिका कार्यक्रममा आज तपाईँहरू वञ्चित हुनुहुन्छ। भोलि साँझ भोलि सुनाइएका मुक्तकहरू जुन मेरा कुमारी मुक्तकहरू छन् भोलि सुनाउँछु, अनावरण गर्छु।
जसरी नै आउनुहोस्
त्यस पछाडि तपाईँहरूलाई बेलुका फेरि सन्तोष भाइको लाइभ कार्यक्रममा म सुनाउने छु।
पन्त नसुनाएको
अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद।
दाइ, अन्तिम चुप्पा एकचोटि।
आहा आहा आहा
दाइलाई टिकटकमा लानुपर्ने हो भोलि नै बाहिर।
भोलि
धन्यवाद है, यतिका समय एकदमै अग्रजदेखि अनुजसम्मका सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुभएको छ। एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
सबैलाई धन्यवाद दिनु, बन्द गर्नु।
डाक्टर रेणुका थापा स्वरूप दिदी नमस्कार है, मैले दिदीलाई देखिरहेको छु। केही कमेन्ट लिउँ है त। सुन्दर विपनामा जिउ लाग्दैन सपनामा खाएको घिउले, प्रभा पौडेल म्यामले पनि मुक्तक लेख्नुहुन्छ है क्या? छुँदो रहेछ त शब्द, होइन शब्दको स्वाद लिन सक्ने हुँदो रहेछ, खुसी लाग्यो।
होइन। ठिक छ।
शुभरात्रि सम्पूर्णमा, सबैले सक्दैनन् नि त होइन, कतिलाई हामीले गरेको यो जुन भलाकुसारी यो रमाइलो छ नि, यो पनि बेकार लाग्छ क्या, त्यो खालको मान्छे पनि मैले भेटेको छु।
हो हो।
त्यही भएर शुभरात्रि सम्पूर्णमा भनेर ऱ्यापर पोइटले लेखेका छन्। शुभरात्रि प्यारा नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ तारस घिमिरे, नमन है। ऱ्यापर पोइट वा वा दाजु चुम्मा भनेर, दाइ तपाईँलाई ऱ्यापरले बाहेक अरूले नदिने रहेछ। महेन्द्र चापागाई चितवनबाट वा भन्दै हुनुहुन्छ, धन्यवाद है प्यारा। गजब भन्दै हुनुहुन्छ तारस घिमिरे, धन्यवाद। हेर्दैछु भन्दै हुनुहुन्छ, यो होइन कि मलाई प्यास छँदै छैन सुन्दर भनेर रोबर्ट विश्वकर्मा भाइले, हाम्रो अग्रज मुक्तकार चेतन कार्कीको मुक्तक हो यो, धन्यवाद भाइ।
चेतन कार्कीज्यू।
नमन सरहरू भनेर महेन्द्र चापागाई चितवनबाट लेख्नु भएको छ, नमन है, स्वागत छ तपाईँलाई पनि। वा वा मिठो दामी भनेर ऱ्यापरले लेखेका छन्, धन्यवाद प्यारा।
बिकी दाइ सुत्नु गयो क्या? बिकी दाइ सुत्नु गयो
वा वा भन्दैछन्।
हो।
हो नि दिदी भनेर प्रभा पौडेलले लेख्नु भएको छ।
खोइ त, खै
महानन्द ढकालले के लेख्नु भएको छ भने गीता बाइबल र कुरान उस्तै उस्तै लाग्छ, येशू अल्लाह र भगवान उस्तै उस्तै लाग्छ।
अगम गएको
सिमाना मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक आएछ, म यो मुक्तक पनि वाचन गर्छु है त। गीता बाइबल र कुरान उस्तै उस्तै लाग्छ, येशू अल्लाह भगवान उस्तै उस्तै लाग्छ। गीता बाइबल र कुरान उस्तै उस्तै लाग्छ, येशू अल्लाह र भगवान उस्तै उस्तै लाग्छ। रङ्ग जात धर्मलाई कसले बाँड्यो खै कुन्ने, रङ्ग जात धर्मलाई कसले बाँड्यो खै कुन्ने, मलाई त हरेक इन्सान उस्तै उस्तै लाग्छ। राम्रो लाग्यो महेन्द्र सर।
महानन्द ढकाल फेरि पनि नमस्कार मेरो तर्फबाट।
महानन्द ढकाल सर
स्पेसल नदेखा मान्छेले सम्झ्या छ अरे भनेर भनिदिनु होला।
अहिलेसम्म भेट भएको छैन हो र?
भेट भएको छैन
मेरो त भेट भएको छ स्याङजामा।
मैले त उहाँलाई टिकापुरमा भेटेको हो।
तर हामी साथी छौँ, फेरि फेसबुकमा साथी छौँ, तर भेटघाट
हजुर। चित्र खोज्छ कि मान्छे चरित्र बुझेकै छैन सरको होइन, विश्वनाथ सरको मुक्तक हो यो, सुन्दर भनेर रोबर्ट भाइले लेखेका छन्। दीपक रावत हाई भन्दै हुनुहुन्छ, हेलो। ओहो नि हुन्छ दाइ, कार्यक्रममै साक्षात्कार गरौँला नि, रमाइलो गर्नुपर्छ दाइ भन्दै हुनुहुन्छ सुभाष उपाध्याय भाइ। स्योर भाइ, भोलि हेर्छु दाजु, आज भोलि अछाम छु, बिचरा नेटले काम गर्दैन, धेरै मिस गरेको छु, मिस you भाइ। रत्न लामिछाने दाई, आदरणीय दाई नमस्कार है, गजब मिठो भन्दै हुनुहुन्छ। दाई चाहिँ हाम्रो रेणु दाहाल के उहाँसँगै हुनुहुन्छ चितवनमा, रत्न लामिछाने
ए के नाम हो दाइ?
सन्तोष भाइ,
ए
इन्जिनियर हो।
ए दाजु भोलि बिहान 7 बजे ल ब्रेकफास्ट गरेर 7:30 हामी मकवानपुर गढी जान्छौँ।
ए दिदीले, मैले यहाँ दिदीको नाम लिइराखेको, ल भाइको स्वरबाट यो दिदीको पनि मुक्तक सुनौ।
तपाईँ यहाँ सुत्ने हो?
डाक्टर रेणुका थापा सोलु दिदीलाई चिन्नुहुन्छ होला,
दुईजनाको बेड उता रहेछ,
एकदम एकदम
टियुको एजुकेसन विभागको अहिले डिन कार्यालय प्रमुख पनि हुनुहुन्छ।
विश्वजी र म चाहिँ उता सुत्ने भनेको। हजुर
हो
त्योभन्दा उता पल्लोमा।
म आदरणीय दिदी रेणुका थापा सोलु दिदीको म मुक्तक वाचन गर्छु है त।
यता सुत्नु पर्ला क्या।
एकदम एकदम।
आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो अलिकति।
दुईजना दाइ एकजना भयो, दुईजना उता जानुभयो, त्यहाँ ठुलो त डबल छ।
आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो अलिकति।
जुन सुत्दै नि हुन्छ।
विवाहित चिनारी सिन्दुर पोते दियौ लाए,
जाम नखाने मान्छे चाहियो, जाम नखाने मान्छे चाहियो।
हामी सिङ्गल सिङ्गल सुत्नु त भयो, हामी दुइटा
विवाहित चिनारी सिन्दुर पोते दियौ लाए, तिमीले के लायौ
हामी दुईजना तपाईँ तिनजना सिङ्गल सिङ्गल
तिनजना
सोध्न मन लाग्यो
सुत्नुहुन्छ,
सिङ्गल सिङ्गल
अलिकति। गहन कुरा आयो नि त,
बिर्गे दाइ त्यहाँ, तपाईँ यहाँ, उहाँ यहाँ।
राम्रो हो। नारायण
जाउँ हामी
तर यो मुक्तकमा गहन कुरा आयो नि, ख्याल गर्नुभयो तपाईँले?
नारायण हो, दोहोऱ्याउनु त, दोहोऱ्याउनुहोस् त।
आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो अलिकति। आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो
उतापट्टि डबल बेड छ, दुईजना
मिल्ने हो, त्यहाँ गएर मिल्ने हो।
अलिकति। विवाहित चिनारी सिन्दुर पोते दियौ लाए, विवाहित चिनारी सिन्दुर पोते दियौ लाए, तिमीले के लायौ सोध्न मन लाग्यो अलिकति।
तपाईँ सिङ्गल सिङ्गल सुत्नु हुन्छ, बिहान भेटिहाल्छौँ नि। होइन, त्यहाँ त्यहीँबाट उतै जानला, त्यहाँ सिङ्गल सिङ्गल तपाईँ।
मलाई त सिन्दुर पोते दियौ मैले लाएँ, तर तिमीले चाहिँ के लायौ भन्ने यो एकदम यो हो, यसरी हो क्या, फरक धारबाट लेख्नुपर्छ क्या मुक्तक पनि मन छुन्छ।
मेरो कोट पनि त्यहीँ छ, मेरो कोट निकाल्नु। हो, दुइटै। ल गुड नाइट साथीहरू, शुभरात्रि।
ल है।
दिपक सर जाने हो?
जाने जाने जाने
सुत्दै हुँदैन मिलेर? म्याडमलाई भनिदिनु आज बाई बाई, हामी सुतौँ है, शुभरात्रि।
होइन, तपाईँ डडेलधुरा जान लाग्नु भयो, गाडी लाग्छ अहिले, झोलै बोकेर जानुभयो त उहाँ त।
होइन, सुत्नु त
अहिले लाग्छ अनि गाडी सुत्ला भने।
मैले दिदीको यो मुक्तक वाचन गरेँ। हजुर हुनुहुन्छ, म 1 बजेसम्म आउँछु दाइ, टोली लिएर घुम्न जाउँला भन्दै हुनुहुन्छ।
ओके।
अदिति अर्याल गेवाली नमस्ते, नमस्ते दिदी, नमन रेणुका दिदी भनेर वाउ वाउ गजब भन्दै हुनुहुन्छ रवि खड्का रोदन, धन्यवाद तपाईँलाई। आहा रमाइलो हुँदैछ सर भनेर हिउँ कला हाँसी खतिवडा लेख्नु भएको छ। नेटै बैगुनी भनेर लेख्दै हुनुहुन्छ रवि खड्का रोदनले।
तपाईँ मै सुनाउनु र
मन छुने मुक्तक दिजु भनेर पार्वती बहिनीले रेणुका दिदीको मुक्तकमाथि कमेन्ट
होइन, त्यसो म जान्छु।
दाइले किताब दिनु रे एउटा।
गरेकी छिन्।
को दाइ?
तिमीलाई सोध्न मन लाग्यो भनेर यतिखेर रोबर्ट भाइले लेखेका छन्।
दाइले किताब लिनु भएन, अहिले ल्याएको छैन दाइले, भोलि।
र भोलिको कार्यक्रमबारे चाहिँ म आधिकारिक रूपमा संस्थाको अध्यक्षज्यू र उपाध्यक्षज्यू मसँगै हुनुहुन्छ, उहाँहरूलाई के बोलिदिनको लागि अनुरोध गर्छु है त।
धन्यवाद सम्पूर्ण फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरू, अग्रज महानुभावहरू सबैलाई हार्दिक नमस्कार छ। छुट्ने बेला भइसकेको छ। भोलि हामी अध्यक्ष म विश्वनाथ सञ्जेल, के म दीपक गौतम र उपाध्यक्ष सँगै छौँ हामी।
दीपक गौतम, म विश्वनाथ सन्जेल।
झरना साहित्यिक परिवार मकवानपुरको आयोजनामा मैले अघि पनि जोड्दै थिएँ, 2064 सालदेखि नियमित रूपमा हामीले हरेक वर्ष चैतको चौथो शनिबार मुक्तक साँझ गर्दै आएका छौँ र टिकटमा मुक्तक कार्यक्रम गर्दै आएका छौँ।
दाइको आवाज मिसाउने त।
पोखरामा पोखरेली सांस्कृतिक परिवारले पहिलोपटक 36-37 सालतिर गर्थ्यो, त्यहाँबाट सुरुवात भयो र मकवानपुरमा झरना साहित्यिक परिवार मकवानपुरले यो श्रृङ्खला जोडिरहेको थियो र अहिले 26औं श्रृङ्खला हो र भोलि विशेष मुक्तक वाचन हुँदैछ र यसले
एकजना स्रष्टालाई पनि हामी सम्मान गर्छौँ। हाम्रो 26औं स्रष्टाको रूपमा एकजना सम्मानित पनि हुँदै हुनुहुन्छ,
ओके खासमा नयाँ पुस्तादेखि ऱ्यापर पोएटजी धन्यवाद, नमन दीपकजी भन्नुभएको छ, नमन यहाँलाई पनि। र खास गरी नयाँ पुस्तादेखि अग्रज पुस्तासम्म हामी जोड्नेछौँ। प्रमुख अतिथि सरू भक्त हुनुहुन्छ, सम्मानित स्रष्टा हाम्रो हुनुहुन्छ ज्ञानुआकर पौडेल, उहाँलाई हामीले शिव सावित्री अधिकारी स्मृति मुक्तक सम्मान समर्पण गर्दैछौँ।
ज्ञानआकर पौडेल। स्मृति मुक्तक सम्मान
त्यसपछि युवा पुस्ताका जल्दा बल्दा साथीहरूले मुक्तक वाचन गर्नुहुन्छ र नयाँ पुस्ताका भाइ बहिनीहरूको जिल्ला स्तरीय एउटा मुक्तक प्रतियोगिताबाट छनौटमा परेका 5 जना मुक्तकारहरूले मुक्तक वाचन गर्नुहुनेछ र सर्वोत्कृष्ट एकजनालाई हामीले शिव सावित्री स्मृति नवप्रतिभा मुक्तक सम्मान भनेर सम्मान पुरस्कार दिँदैछौँ।
मुक्तक प्रतियोगिता
यो एउटा विशेष कार्यक्रम नयाँ पुस्तादेखि अग्रज पुस्तासम्मलाई जोड्ने एउटा कार्यक्रम हुँदैछ र यहाँ सबैलाई सम्भव हुने जति सबैलाई मैले निम्तो गरेँ र विश्वनाथजीले पनि केही कुरा जोड्नुहुन्छ प्लिज।
केही जोड्नु परेन। नमस्कार छ सबैलाई, उपस्थित भइदिनु होला, भोलि भेटौँला।
हस् हस्, शुभरात्रि, नमस्कार, Good night.
शुभरात्रि।
हुन्छ, यतिन्जेलको मिठो साथको लागि यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजलाई भने तपाईँहरू माझबाट हामी सबैजना ओझेलिन्छौँ। हस् त, नमस्कार, शुभरात्रि, शुभ सपना।
हस् हस् हस्।